हजुर।
हेर्नु न, यहाँ हाम्रो आमा जस्तो छ नि। नानी पनि बोकिरहेको छ, भारी पनि बोकिरहेको छ। कहाँ घर है?
आमा जस्तै मात्रै हो कि, तर यो मूर्ति हो नि नानी,
ए मैले
मान्छे होइन। बोलाउ त नपत्याए होइन, देख्यौ मूर्ति हो है, कस्तो राम्रो छ है तर। ल आऊ, यस्तो रहेछ हो कि आमा? हाँस्नु त मजाले। ल हामी चाहिँ एसडिएस रक गार्डेन, जुन मेरो साम्बाङ निर्माण गर्नुभएको एसडिएस रक गार्डेन प्रवेश गर्न लागिरहेछौँ। फेरि ट्याक्कै भएर म टिकट लिन्छु। त्यो उहाँहरूलाई भान्साहरूलाई खोजौँ न।
चारजना नमस्कार हजुर, नमस्कार।
सर नमस्कार है, के छ यो हाम्रो खर्च बर्च
के भन्नुभयो हजुरले?
यसको बढेको?
बढेको छैन यो सुरुदेखि के?
15 थियो त अस्ति होइन, अलिक छिपेर 20 भइसकेको छ नि।
यो छिपेको पनि छैन, यो उयो पनि छैन, यो तपाईँको सुरुवातदेखिकै 20 रुपियाँ गोटा हो।
हो,
हजुर, तिनवटा,
हामीलाई पनि तिनवटा दिनु।
हामीलाई दिनु 5वटा जति।
1 2
ल तपाईँलाई पैसा, दुःखले कमाएको मेरो सबै पैसा गएर।
5वटा तपाईँहरूको
हिँडौँ न, हिँडौँ। यो बच्चाहरूको लाग्दैन होइन? ए
5 वर्षदेखि माथिको लाग्छ।
5 4.5 वर्षको त हो नि।
5।
ए जाऊ न बच्चाहरू, बढेको मात्रै हो कि।
हुन्छ हुन्छ, जानुहोस् जानुहोस्।
ल हाम्रो 5वटा दिनुभयो।
अँ
ल एउटा तपाईँलाई राख्दा हुँदैन?
होइन होइन, राख्नुहोस् न त्यो एउटै एउटै राख्नुहोस् न, एकैजना टिकट ल, तिनजना होइन?
ल म गएँ ल, गएँ ल सर।
हवस् हुन्छ,
हस्, ह्याप्पी तिहार है तपाईँलाई। ल ल
हवस् हजुरलाई पनि। तपाईँसँग पेन 10 रुपियाँ छ?
हामी चाहिँ अब सुङसुङ जाउँ छिटो।
कति पनि मोटै भन्छ।
देख्नुभयो?
लु कसले भन्यो त्यसो ती अनि केही खाँदैन त, अनि मोटो भइहाल्छ नि। ल यो चाहिँ एसडिएस रक गार्डेन।
आमाले पो भनेको छ।
नाना के छ खबर?
ठिक छ, राम्रो छ,
तपाईँलाई त एक्कासी हामी यहाँ पो भेट्यौँ त, कस्तो लाग्यो यो पार तपाईँलाई?
राम्रो छ।
हो लु घुमौँ त, 100 रुपियाँको घुम्नुपर्छ, जाउँ नाना। क्यास 100 रुपियाँ मैले नखाई नखाई जोडेको क्यास 100। ल यो चाहिँ एसडिएस रक गार्डेन। हामी सबैको फोटो खिच्नुपर्छ एउटा। कहाँ खिच्नु? अरे तिहारले गर्दा भिड रहेछ आज। यसबाट खिचिदिन्छु म। यस्तो रहेछ हो कि आमा? हाँस्नु त मजाले। मेरो हात मन पराउनु भयो कि मलाई मन पराउनु भयो?
तपाईँलाई नै मन परायो मैले त।
धन्यवाद। हामी पनि घुम्न आएको टाढोबाट, हामी अहिले धरानबाट
कहाँदेखि आउनुभएको? ए, हामी नि त्यही छेउछाउ
17 नम्बरबाट आएको। हामी तपाईँहरू कहाँबाट?
हामी 18मा परेन,
ए वरतिर बुद्ध चोक, ल केराबारीबाट। ए मोरङबाट छिमेकी नै हुनुहुँदो रहेछ।
छिमेकी नै
त्यहाँ र त्यो धरान र केराबारी त नगर छिमेकी त हो नि।
ए केराबारीबाट आउनुभएको?
हामी यता घुम्नु आमा कस्तो लाग्यो त?
एकदम राम्रो लाग्यो, मन पर्यो।
मन पर्यो?
आउन नि,
हामी पनि घुम्यौँ, हामी घुम्छौँ ल।
तपाईँहरू घुम्दै
हुन्छ ल नानाहरू यता सारपार हेर्नुहुन्न? जाउँ ल पुल जाउँ अहिले, पुल पहिले जाउँ ल पुल। त्यसो भए एकदमै राम्रो बनेछ यो। के गर्नु?
ठिकठाक हो।
बुद्ध हजुर,
हामी उहाँ जान्छौँ ल।
ओके,
उहाँ
एकदमै
हामीलाई चाहनु मलाई जानु न।
नकुदा है नकुदा देखिरहनु भएको छ। यो आज तिहारको कारणले गर्दा पनि होला धेरैभन्दा धेरै भिड छ यो ठाउँमा। हेर्नुहोस्, यत्रो सिकटदेखि यत्रो मोटोसम्म यहाँ मान्छे चाहिँ छन् है, यत्रादेखि यत्रासम्म।
झर्छ है, झर्छ यो झर्छ।
कुम्भकर्ण क्षेत्र श्रम सांस्कृतिक पार्क देखिरहनु भएको छ। यहाँ रहेको हरेक शब्द नै काफी छ, देशभक्ति छ है। तपाईँहरू कसरी हेर्नुहुन्छ? यदि तपाईँहरू कुनै पनि कुराहरू निष्पक्ष स्वतन्त्र भएर हेर्नुहुन्छ भने हरेक कुरामा एउटा एउटा यसले चाहिँ सन्देश दिएको छ। तपाईँहरू यसलाई मनन गर्नुहोला। देखिरहनु भएको छ यो यसपालको यो अविरल वर्षाले यसरी क्षति पुर्याए तापनि यहाँका आम जनताहरूले यस ठाउँलाई यसरी निर्माण गरिसकेको छ, यसरी बनाइसकेको छ। तपाईँहरू देखिरहनु भएको छ। खेला न लु, ल भयो, ल भयो, ल हिँड हिँड, आ भयो भान्जी जाऊँ ल। ल आजको सक्यो अघि, ल जाऊ ल नानी। अनि खेलेको त यता। ल हाम्रो चाहिँ आजको भिडियो सक्यो है।
नमस्कार।